नमस्ते दर्शकवृन्द, मेरा श्रोता मित्रहरू, आज मैले अध्यात्मको बाटोको पुस्तकको अर्को एउटा च्याप्टर नारी र जननी र हामीले नारीलाई कसरी बुझ्छौँ, जननीलाई कसरी बुझ्छौँ, यसको बारेमा यस पुस्तकमा प्रस्तुत भएको पाठ मैले यहाँ वाचन गर्न गइरहेको छु, सुन्नुहोस्। विद्या समस्ता स्तवदेवी वेदा स्त्रीय समस्ता सकला जगत्सु। नारी बिनाको जगत कल्पना पनि गर्न सकिँदैन। नारी सृष्टिकर्ता हुन्, जन्मदात्री हुन्। सम्पूर्ण नारी समस्त विद्या र सम्पूर्ण कलाहरूकी देवी हुन्। कोमलता, सहृदयता, ममता, वात्सल्य र उदारता जस्ता पाँच अमूल्य दैवी प्रवृत्तिहरू नारीको अन्तस्करणमा रहन्छ। माथिको श्लोकले यही कुरा भनेको छ। हरेक मानिस आमाको कोखबाट जन्मेका हुन्छन्। साँच्चै भन्यो भने हरेक प्राणीहरू माताकै गर्भबाट जन्मेका हुन्छन्। साँच्चै भन्यो भने संसारका समस्त प्राणीहरू आफ्नै आमाबाट जन्मेका हुन्छन्। यो संसारमा नारी नभएको भए कस्तो होला जगत? नारीलाई ममतामयी सम्मान गरेर चण्डी सप्तशतीमा यस्तो भनेको छ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण प्राणी जगतकी माताको रूपमा स्थापित यस्तै देवीलाई नमनका नमन गर्दछु। पुरुष जाति सदा सर्वदा अपूर्ण हुन्छ। यदि नारीको सामिप्य नहुँदो हो त ऊ नारीबाटै सृष्टि भएको हो। उसबाट जन्माउने नारी आमा हुन्। उसलाई आमाको कोमलता, सहृदयता, ममता, वात्सल्यता, उदार रूपी न्यानो काख पाएर मात्रै हुर्किन सक्दछ। जुन बालकले जन्मेपछि आमालाई गुमाउँछ उसलाई जिन्दगीभर आमाको अतृप्त प्यास मेटिँदैन र जतिसुकै सफलता प्राप्त व्यक्ति भए पनि त्यो सुखको अनुभूति उसँग हुँदैन। सदा उसको मन रित्तो भएको हुन्छ। जससँग आमा साथमा छिन् तर पनि त्यसलाई आमाको महत्व बुझिरहेको देखिँदैन। आमालाई दिनुपर्ने माया र सम्मान दिन नसकेको देखिन्छ। तपाई हामीमा ब्रह्मपुराणमा व्यासजीले आमाको महानताबारे भन्नुभएको छ। पितुर्व्याधिका माता गर्भधारणं पोषणात् अहो अतो हि त्रिषु लोकेषु नास्ति मातृ समो गुरु। पुत्रको निमित्त माताको स्थान पिताको अपेक्षा उच्चतम छ। आफ्नो सारा रक्त र शरीरबाट मात्र होइन, भावना र संस्कारले पालन पोषण गर्दछन्। यसैले आमा सर्वोपरि कल्याणकारी गुरुको रूपमा प्रतिष्ठित हुनुहुन्छ। आमाको स्थान पिताको भन्दा उच्च हुनु स्वाभाविक हो। आमाले 9-9 महिना आफ्नो गर्भमा राखिरहँदा मातृभावना त्यस बालकमा पोखिएको हुन्छ। चरम प्रसव पीडा खपेर मात्र सन्तानको जन्म हुन्छ। त्यसैले आमाको स्थान बाउले कहाँ लिन सक्छ र? जन्मेदेखि स्कुल कलेज नगएसम्म आमाले नै सिकाउने हो। त्यसैले आमालाई पहिलो गुरु भनिएको छ। आमाले प्रारम्भमा बोल्ने, हिँड्ने, आनी बानी संस्कारसम्मका भाषा सिकाउनुहुन्छ। व्यास भन्नुहुन्छ, नास्ति गंगा समम तीर्थ, नास्ति विष्णु सम प्रभु, नास्ति शम्भु सम पूज्यो, नास्ति मातृ सम गुरु। गंगा बराबर अर्को तीर्थ छैन, विष्णु तुल्य अर्को भगवान छैन, शिव समान अर्को कोही पूजनीय छैन, आमा भन्दा अर्को कुनै गुरु छैन। त्यसैले आमालाई पहिलो गुरु मानिएको हो। आमाले प्रारम्भमा बोल्ने, हिँड्ने, आनी बानी संस्कारसम्मका भाषा सिकाउनुहुन्छ। त्यसैले आमाले सिकाएको भाषालाई मातृभाषा भनिन्छ। महर्षि कण्वका आश्रममा रक्षित विश्वामित्र पुत्री शकुन्तला आश्रमको प्रबन्धन र पठन पाठनमा संलग्न रहन्थिन्। राजा दुष्यन्त त्यस आश्रममा पाहुना भएर आएका थिए। शकुन्तलाको सुन्दरता देखेर उनीसँग वैवाहिक सम्बन्ध कायम गरी केही समय उनीसँग बिताएर आफ्नो राज्यमा फर्के। दुर्भाग्यवश शकुन्तलालाई नचिनेको भनी राजाले अस्वीकार गरे। तत्पश्चात दुष्यन्तको छोरा भरतलाई ऋषिको छत्रछायामा रहेर छोरालाई लालन पालन गरी राजकुमार सरहको शिक्षा दीक्षा दिएर बहादुर बनाइन्।
उनैले शकुन्तलाको सम्मान फिर्ता पनि गराए। आमाकै प्रेरणाले आफ्नो अधिकार लिएर भरत नामले प्रख्यात चक्रवर्ती राजा भए। भरतकै नामबाट भारतवर्ष भनेर यो भूमिको नाम रहन गयो। संसारमा यस्ता धेरै मानिसहरू छन् जो मन्दबुद्धि भएर पनि आमा बाबुको प्रेरणा र प्रोत्साहन पाएर जाज्वल्यमान हुन सके। डार्विन, न्युटन, नेपोलियन, आइन्स्टाइन र महात्मा गान्धी यिनी बाल्यकालमा मन्दबुद्धिका थिए। पछि गएर संसारमै ठूलो ख्याति कमाउन समर्थ भए। आमा बाबुको शिक्षाले यिनीहरूलाई सफलताको सिँढी चढायो। नास्ति भार्या समम मित्रम, पत्नीलाई सबभन्दा नजिकको मित्र भनेर शास्त्रमा पनि भनिएको छ। पुरुषको लागि मातापछि दोस्रो नारी पत्नी हुन्, जुन पत्नी पुरुषको लागि सबभन्दा विश्वासिली मानिने हुँदा मित्र समान मानिएको छ। तर समाजमा पुत्रले विवाह गरेपछि आफ्नी आमालाई दुर्वचन लगाउने, अपमान गर्ने, दुःख दिएका प्रशस्त उदाहरणहरू छन्। आमाले आफूलाई गरेको ममतामयी कर्म तत्काल भुल्ने, आफ्नो कर्तव्य के हो भनेर नसोच्ने मुड हुँदा कतिपय आमाहरूले कष्ट भोग्न परेको प्रशस्त परिघटना हाम्रै समाजमा देखिन्छ। नारीको अर्को रूप भगिनी अर्थात् दिदीबहिनीको रूपमा दाजुभाइप्रतिको मधुर सम्बन्धले घर परिवार हराभरा भएको हुन्छ। भाइटीकाको पर्वले हामीलाई स्मरण गराउँछ। धर्मराजले बहिनी यमुनासँग दाजुभाइको रक्षा खातिर रक्षाबन्धन र भाइटीकाको ग्रहण गरेको कथा सबैले थाहा छ। त्यस्तै गरेर पुत्री घरकी शोभा हुन्छन्। घरमा माता पिता र दाजुभाइसँगको भावनात्मक सम्बन्धमा रमाइलो र सरलता ल्याउँछन्। नारीका यी चार रूप माता, पत्नी, भगिनी र पुत्री समाज र परिवारलाई पूर्ण बनाउन अत्यन्त अपरिहार्य सम्बन्ध हुन्। पछिल्लो समयमा छोरीलाई शिक्षाबाट वञ्चित बनाइयो, जसले गर्दा अशिक्षित आमाबाट वाञ्छित संस्कार सन्तानले पाउन सकेनन्। पुरुषहरू चाहिने भन्दा बढी हाबी भए, जसले गर्दा छोराहरू नारीमाथि नै बलात्कार र नारीमाथि नै शोषण गर्न उद्यत भए। कुनै पनि शिक्षित आमाले आफ्ना छोरालाई नारीमाथि अन्याय अपमान गरोस् भन्ने कुरा कहिले पनि चाहन्नन्। पुरुष प्रधान समाजले नारीमाथि दमन शोषण गरेको देखेका र समाजले स्वीकारेको हुनाले यस्ता थुप्रै घटना हाम्रा समाजमा घटिराखेका छन्। कानून बनाउने नै पुरुष भएकाले नारीले प्रतिरोध गर्न नसकेको हुनाले पनि नारीमाथि गरिएको अत्याचार दमनको सजाय खोक्लो बनाइएको कारणले नारीले अहिले पनि बलात्कार र एसिड प्रहार, घरेलु हिंसा सहनु परिरहेको छ। नारीमाथि जघन्य अपराध गर्ने मानिस कहिले पनि सुखी र खुसी हुन सक्दैन। तिनीहरू सजायको भागीदार नहुनु भनेको समाजको अमन चयन भाँडिनु हो। राज्यको कानून त्यसको दोषी हो। जहाँ नारीहरूलाई पूजा गरिन्छ त्यहाँ नै देवताहरू पनि रमाउँछन्। नारीहरूलाई उचित सम्मान दिन सकेमा सबै किसिमको मनोकामना पूरा हुन्छ। नारीलाई कल्पवृक्षको रूपमा तुलना गरेको पाइन्छ। त्यसैले स्मृति शास्त्रमा ऋषिजनले भन्नुभएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रास्तु न पूज्यते सर्वास्त्राफला क्रिया। नारीको महत्ता र श्रेष्ठलाई गम्भीर भई सोच्न आवश्यक छ। यदि नारीहरूलाई उचित सम्मान र माथि उठाउन सकेमा मानवको मनोरथ पूरा गर्न समर्थ हुन्छन्। हुन त हिन्दू परम्परामा 33 कोटी देवताको नाममा कुनै देवीको नाम छैन, देवीहरूको नाम छैन। भन्नलाई 33 कोटी देवी देवता भनिराखेका हुन्छौँ, तर पनि हाम्रो परम्परामा नारीलाई देवीको रूपमा मानिएको छ। मानिसलाई सदा आवश्यकता भइरहने वस्तुको अधिष्ठाता देवीलाई मानिएको छ। धनकी देवी लक्ष्मी, विद्याकी देवी सरस्वती, शक्तिकी देवी दुर्गा, असुरलाई नाश गर्ने नवदुर्गा। यदि कुनै पनि घरमा नारीको सम्मान हुन्छ भने यी सम्पूर्ण कुरा सजिलै प्राप्त हुन्छ। यो संसारमा जति पनि मानिसहरू महान भएका छन् तिनमा नारीकै हात छ भने जति पनि मान्छेको विनाश र युद्ध भएका छन् तिनमा समेत नारीकै हात रहेको छ। त्यसैले आफ्ना छोरीहरूलाई छोराहरूलाई भन्दा बढी शिक्षित बनाउन सकियो भने भावी सन्तति स्वत शिक्षित र संस्कारयुक्त बन्न सक्छन्। नारीमा पुरुषमा भन्दा केही गुण बढी हुन्छन्, जसले गर्दा शिक्षित नारीको संलग्नताले समाज र देशलाई सकारात्मक परिवर्तन गर्न सकिन्छ। नारीको सम्मान गरौँ। नारीलाई महिला र आइमाईको संज्ञा दिनु उचित हुँदैन भन्ने मेरो राय छ। नारीको सम्मान नै तपाईँ हाम्रो आमा, बहिनी, दिदी बहिनी र छोरीको सम्मान हो। यो पाठमा यस्तो लेखेको छु, नारीप्रति सम्मान गरेर घरमा लक्ष्मीको बास र सम्पन्नता ल्याउन सक्नुहुन्छ। जहाँ कलह र नारीको सम्मान हुँदैन, नारीलाई पीडा दिइन्छ, त्यो घर अन्तत सर्वनाश भएको हामीले पाउँछौँ। यसको तात्पर्य त्यही नै हो। भन्दै यहाँहरूलाई कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला भन्न चाहन्छु। हस्त, नमस्ते, नमस्कार।